यहाँ मैले बसेर एक दिन यसो मासु भात खान जानु पर्छ, केटाहरू रक्सी साह्रै खान्छ अरे, एक कार्टुन किनिदिनु पर्यो, त्यो अलिक साह्रै छ नि मुर्दा नै भन्दैछ भने नि त नि, खान्छ अरे।
गाइस, हामी चाहिँ कफी हाउस आएको थियौँ एकछिन घुम्नलाई होइन। कफी हाउस घुमेर अहिले फेरि हामीले चाहिँ मटका खाने कुरा भइरहेको छ। अनि हामी चाहिँ मटकातिर लागिरहेको छौँ गाइस। अब कफी सफी भ्याएर होइन गाइस।
मतलब माथि टक्कै यसरी माथि देखायो।
गाइसहरू पुरै मटका कफी खाँदै हो आज।
यसो ठाउँमै।
गाइस, के छ हाम्रो यहाँ हल्का यो यस्तो के भन्छ चिप्ले ढुङ्गामा बसेर हल्का गफ गफ हुँदैछ, नचिप्लिकन होइन।
नचिप्ले।
फेरि चिप्ल्यो भने चाहिँ सिधै गाइस यहाँबाट उँधो पानी पनि भन्नु पाइँदैन होला होइन।
तर यति चाहिँ तपाईँको छ नि, म पनि 4-5 वर्ष बसेर यता प्रायः अहिले त हुन्छ नि सुन्नु सर, तराईमा बसेको मान्छेलाई चाहिँ ताप्लेजुङ घुम्न जाउँ भनेर केही नगर्नु कि ताप्लेजुङ घुमाउनु ल्याएको बेला यही ढुङ्गामा मात्र ल्याएर राखिदिएर साँझको यसो भ्यू देखाइदियो भने त्यो मान्छेलाई पुग्यो क्या त्यति नै।
हजुर।
तराईको मान्छेले फेरि त्यो लेभलको गर्मी होइन, त्यो हरियो परियो कहीँ केही देख्न पाउँदैन, त्यो हाइटबाट केही कुरा हेरौँ भन्दाखेरि त बिल्डिङ भन्दा केही पनि हुँदैन होइन, होइन त।
म त स्याङ्जा छोडेर घुम्नकै लागि त आएको हो।
अब यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ एटलिस्ट तराईमा बसिरहेको मान्छेहरू चाहिँ पाहाडमा र यत्तिकै ठाउँबाट यसरी भ्यू हेर्दाखेरि पनि एउटा त्यो छुट्टै ठाउँमा होइन, छुट्टै संसारमा पुगे जस्तो महसुस गर्छन् क्या मान्छेले।
अनि यतिको ठाउँमा आएर यसरी भ्यू हेर्नु पाउनु त धेरै राम्रो नि भागेको कुरा हो।
त्यो भिडियो काटौँ है ल, पुरा यहाँ म त पछाडिको भिडियो बनाउँदै हुन्छ भनेर त यहाँ छेउ ल्याएर कब्जै गर्नु ट्याट
ए त्यस्तो पो नगर्नु न।
जे होस् राम्रो छ तपाईँहरूको होइन, यो सोचहरू विचार होइन प्रकट एउटा राम्रो छ।
विचार पनि
जे होस् साँच्चीकै एकदम आनन्दमय छ नि त यो रमणीय ठाउँ छ होइन। होइन अनुराग सर?
हो होइन। प्राकृतिक सुन्दरता भनेको नि तपाईँको त्यो त्यसै पनि तपाईँको के भन्छ एउटा मान्छेलाई होइन त्यो आर्टिफिसियल क्या त्यो भौतिक त्यो पूर्वाधारहरू देखेर आएको त्यो भौतिक
प्राकृतिक भनेको प्राकृतिक हो नि। ए यो भनेपछि यो काबेलीभन्दा पारीको गाउँ हो।
हो, खोक्लिङहरू।
त्यो सुन्दरता देखेर आउनेहरूलाई चाहिँ हरियो परियो देख्न पाउनु पनि ठुलो कुरा हो।
भनेपछि तलबाट आउने मान्छेहरू काबेली तरेर अनि हस्पिटल आउने हो।
यस्तो राम्रो छ हेर्नु त वरिपरि, बाफ्रे है।
आम्मा,
त्यसै पनि मन एकचोटि त आनन्द लिइहाल्छ नि मनले।
अनि त्यहाँ चाहिँ होइन, अनि त्यो कच्ची छिर्नु पर्यो भने चाहिँ यस्तोमा चाहिँ
अनि क्यामेराको साइड चाहिँ साह्रै नै त्यो के अरे मिलेन क्या, कि यताको भ्यू देखाउनु।
कहाँ अनुराग सरको भ्यू देखाएको हो कि त्यो?
ल काट्नु यो, अब काट्नु, अब सक्नु।
गाई चाहिँ हामी चाहिँ एकदम यो नजिकै होइन, भिर नजिकै बसेर हल्का आफ्नो मन्तव्य राखिरहेछौँ।
तल पनि देखाऊँ न एकचोटि।
एक चाहिँ यहाँबाट हेर्दा चाहिँ एकचोटि तलै हेर्दा चाहिँ साह्रै डेन्जरै छ होइन।
गाइज भनेको चाहिँ के हो? फेरि त्यहीँ हाने यहाँलाई
करण ब्रदर,
हजुर हजुर सर हजुर। त्यो ताप्लेजुङ सब ताप्लेजुङ, ताप्लेजुङ त धेरै ठुलो छ नि।
यो ताप्लेजुङै हो। ल यार कस्तो सही भ्यू रहेछ नि तपाईँको सुजन सर।
हजुर।
पाँच स्तरको चाहिँ तपाईँको होइन अलिक हाइटबाट तपाईँले हेर्नुभयो भने नि के देखिन्छ भने प्रायः
आशिष दाइ कस्तो क्या यहाँ हानेको हो?
सरी नि त मेरो भाइ, सरी।
तपाईँको तेर्सुम छुट्टिन्छ क्या। यो त यो सबै एरिया देखेको छ नि हामीले, यो टोटल होल सबै ताप्लेजुङ होइन। यो परको
हो नि, अनि उयो त्यो उयो बिचको त्यो काटेको छ नि, त्यहाँबाट यता चाहिँ हो क्या ताप्लेजुङ।
उताको होइन के?
उयो परको भिर, परको त होइन।
त्यो त होइन, त्यो हो है।
ताप्लेजुङ नि तपाईँ घुमेर सक्नुहुन्न, यति राम्रो राम्रो ठाउँ छ। यहाँदेखि गयो भने झ्याम झुमै माथि चाइना बोर्डर पुगेर नगर्नु न।
अब भिडियो बन्द गर्नु न, भिडियो बन्द गरेपछि अब यसरी गरौँ त। अगाडिको त होइन भन्दैछु त म पनि, त्यो त पाँच स्तर नि सिधा सिधै देखि देखि देखि
त्यो उताको होइन कि तर देखे जति उता त पाँच थर भइहाल्यो नि।
जाउँ सरोज,
कति पातलो घर हेर यो त यो लाइनमा।
हाम्रो दुईजना सरहरूको
अनुराग सर
सोलु त हो नि।
ल ल
पुरै बस चलिरहेछ होइन,
जाउँ पर के परे त्यो हाम्रो
तपाईँको सिन्धुपाल्चोक सर,
ताप्लेजुङको सुन्दरता
यो रातो रातो घर चाहिँ देखेछ नि टप सरोज,
सोलुखुम्बु। ए सोलु, सोलु र ताप्लेजुङ कुन चाहिँ अलिक विकट विकास
कुन रातो
उयो
कुन छ
विकासको हिसाबले त बाटो साटो सबको हिसाबले त सोलु नि अगाडि।
रातो घर देखेछ नि टप, त्यहाँ जाउँ भनेको क्या।
होइन?
पर्यटक स्थल हो होइन एकदम।
आशिष सरकोमा।
त्यहाँ त अब सगरमाथा भएको ठाउँ
सोलु त त्यो त चलेको नाम सुनेको ठाउँ हो हुन त। ताप्लेजुङ पनि
पर्यटककै हिसाबले गर्ने हो
जाउँ आशिष सरको नाम एकजना पर
पर्यटकको हिसाबले ताप्लेजुङ पनि हो फेरि।
हो, तर विकासको हिसाबले अलिक धेरै बढी नै सोलुमा छ क्या यहाँभन्दा चाहिँ लाग्यो मलाई।
हो। धेरै चाहिँ पर्यटक स्थल चाहिँ ताप्लेजुङमा छ होइन त?
बोल्ने त मन अब भन्नु के के भन्नु मन त थियो नि, भिडियो गर्दैछ नि।
छ।
भन नि त, मन्तव्य राख तिम्रो दुई शब्द।
त्यो काटिदिने हो कि के हो त भन्दै न, होइन भन्दा त।
त्यो त अहिलेको त उयो नगर नि, फेरि अपलोड त नगर है त्यस्तो बोलेको।
यो त यस्तो
गाइस, आजको हाम्रो सानो छोटो मिठो भ्लग चाहिँ यहीँ समाप्त हुन्छ।
ल।
सबैले हेरिराख्नु भएको साथीहरूले लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्नु होला। हामी चाहिँ अब यहाँबाट छुट्टिँदैछौँ गाइस। हाम्रो टोलीहरू चाहिँ ओके बाई,
चाहिँ हाम्रो तेजेश दाइ।
शुभरात्रि गाइस।